दर्शकवृन्द नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ
अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। सुमित इम्पेक्स, पानी टंकी मोड़, Sevoke Road, Siliguri. Contact us 9434062106.
7 Concept Pranami Mandir Road, 9434040400.
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है medical course. Adan paramedical and nursing college. Contact number 8016235569, Champasari, Siliguri.
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
अब सुन्नुहोस् समाचार विस्तारमा। गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाका अध्यक्ष दावा पाख्रीनको पहलमा विभिन्न राजनैतिक दल अनि संघ संस्थाका प्रतिनिधिलाई लिएर अराजनैतिक बैठक दावा पाख्रीनकै निवासमा सम्पन्न भयो। सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै बैठक राखिनुको उद्देश्यबारे दावा पाख्रीनले बताएका छन् भने बुद्धिजीवीका रूपमा उपस्थित दीपक भारती अनि सुमेटीका विकास राईले थप बताएका छन्।
सारा भारतवर्षको मानचित्रलाई लिएर हेर्दा बीचतिरको माझमा अवस्थित भूभागहरूले राज्य माग्दाखेरि त्यसलाई जतिवटा शर्तहरू पार गर्नुपर्छ, बोर्डरमा सिचुएटेड भूभागहरूले राज्य पाउनु हो भने त्योभन्दा कठिन र कठोर शर्तहरू पालन गर्नुपर्छ। किनभने केन्द्र सरकारले त्यो गृह विभागको, विदेश विभागको, डिफेन्स वा सुरक्षा निकायको कुरालाई पर राखेर आफै केही निर्णय लिन सक्दैन। त्यसले गर्दा यो कुरा गर्दा अहिले बङ्गालमा दिल्लीलाई पनि एउटा ठाउँ बनाइदिनु पर्यो कि यस्तो प्रकारले कन्स्टिट्युसनले उनीहरू आएको छ, तिमी के भन्छौ, अनि बङ्गालले पनि कन्स्टिट्युसनले अघि सर्छ भन्ने एउटा आशा छ, सर्नै पर्छ। जबरजस्ती बङ्गालको सरकारलाई गाली गरेर, जबरजस्ती केन्द्रको सरकारलाई गाली गरेर यो चाहिँ अनुचित मार्ग, अनावश्यक मार्ग हो। हामी जानुपर्छ कन्स्टिट्युसनली नै, संवैधानिक मार्गबाट जानुपर्छ। र पार्टीको काम
भनेपछि तपाईँको भनाइ अनुसार अहिलेसम्म केन्द्र सरकारलाई सठिक रूपमा बुझाइ नभइएको हो।
हजुर,
अहिलेसम्म बुझाइ भएको छैन भनेपछि।
अहिलेसम्म बुझाइ भएको छैन। प्रथमपल्ट पब्लिक डोमेनमा यो विषय जानुपर्छ, किनभने यो विषय भनेको अहिले हामीसित जतिवटा पोलिटिकल पार्टी छ।
म गाउँको सभामा माने गाउँ समाज बनाउनुको लागि गाउँको सभामा पनि नगए पनि भयो, सुमेटीको भयो। यो एउटा हाम्रो जातीयताको चिनारी, एउटा सेपरेसन फ्रम बेङ्गालको यो एउटा इस्यु हो। यसलाई पोलिटिकली भन्दा पनि हुन्छ, नन पोलिटिकली भन्दा पनि हुन्छ, जे होस् यसमा हामीले पार्टिसिपेट गर्दैमा भाजपासँग नराम्रो हुने कुरा पनि आउँदैन। त फेरि त्यसले गर्दाखेरि हामीले जे जसो के छ भनेदेखि उहाँहरूको विरोध पनि गरेको छैनौँ, हामीले 24 काटेर जान्छौँ भनेको छैनौँ, हामीले डेड लाइन दिएको छौँ। मैले अब उहाँहरूले दिनुभएको छ छैन, 23 भित्र भाजपाले हामीलाई केही न केही गर्छै गर्छ भनेर हाम्रो दार्जिलिङको रिपोर्टर महोदयहरूलाई भनेको छौँ। तर हामीले अल्टरनेटिभ कुराहरू हेर्दै गर्नु पऱ्यो नि संवैधानिक तरिकाले। हामीले पिपिएस कि पिपिएस भनेर जानु भएन नि त। अहिलेसम्म तपाईँको 1850देखिको हामी यहाँनिर आएर हाम्रो वासभूमि हामीले मुक्ति गर्न सकेको छैनौँ, उकास्न सकेको छैनौँ, हाम्रो के अरे राज्य बनाउन सकेको छैनौँ। आज नाना भाँतीको क्वेसनहरू गर्नुहुन्छ तपाईँहरूले। तपाईँहरूले खास रियालिटी ग्राउन्डमा बुझ्नुहोस्, संवैधानिक तरिकाले हाम्रो पैतृक स्थान या हाम्रो वासभूमि हामी खोज्दैछौँ, भारतभित्र हाम्रो अलग राज्य हुनुपर्छ भन्ने संविधानको मसौदाहरूलाई केलाएर अगाडि बढ्नु हुँदैछ। सरलाई हामीले सहयोग केही हदसम्म सहयोग पुऱ्याएको हो। यसमा के खोट भएको छ? यसमा के अरे कुनै नराम्रो त भएको छैन। यो विषय लिएर सरले अल पार्टीहरूको मोहर लगाएर एउटा मेमोरेन्डममा सबै माथि लिएर जानुहुन्छ।
हामी अल पार्टी नै भए पनि यहाँ तिनवटा पार्टी चाहिँ हामी समावेश भएका छौँ, तर पार्टीको बेसिसमा गरेको होइन, पोलिटिकल पार्टी भएर होइन, तर एउटा जेनरल पिपल भएर नै आज हामीले चाहिँ एउटा साङ्गठनिक रूपमा हाम्रो माटोको लागि चाहिँ के कति गर्न सक्छौँ, कसरी के प्रावधानहरू छ भनेर हाम्रो विशेष गरी दीपक भारती सर जो एकजना एक्सपर्टिज हुनुहुन्छ कन्स्टिट्युसनको, अनि उहाँकै धेरै लेखाजोखा चाहिँ हामीले धेरै अघिदेखि अध्ययन पनि गर्दै थियौँ, पढ्दै पनि थियौँ, अनि उहाँसँग सम्पर्क पनि थियो। मलाई त विशेष गरी सुमिति मुक्ति मोर्चाका अध्यक्ष भाइ दीपक के अरे हाम्रो विकास भाइले उहाँसँग परिचय गराइदिनु भएको 1-1.5 वर्ष भयो, अनि उहाँसँग हामी रेगुलर सम्पर्कमै थियौँ र आज चाहिँ हिजो आरबी सरहरू पनि कालिम्पोङ आउनु भएको रहेछ, अनि हिजो सरसल्लाह गऱ्यो भने आज हामी सबैजना बसेर एउटा इन्डिपेन्डेन्ट एउटा तरिकाले कुनै पनि पोलिटिकल पार्टीको नाम नलिकन हामी व्यक्तिगत तौरले पनि हामी उपस्थित भएर हाम्रो जमिनको लेखाजोखा गरौँ, हाम्रो इतिहासले के भन्छ, हाम्रो भूमिले के भन्छ, अनि हामीले कसरी न्याय पाउनुपर्ने भारतमा भन्ने विषयलाई चाहिँ आज विस्तृत रूपमा चर्चा। अनि हाम्रा दीपक भारती सर, जो आज म गोर्खा जातिकै निम्ति एउटा युग पुरुषको नै म संज्ञा दिन्छु उहाँलाई, उहाँले जति पनि जीवन नै अर्पेर जुन चाहिँ सङ्घर्ष गर्नुभएको छ त्यसको प्रतिफल चाहिँ सायद हामी पाएर जाँदैछौँ, हामीले त्यसको उपभोग गर्नेछौँ, आउने भावी पिँढीले पनि गर्नेछ। र हामीले हाम्रो सङ्घर्षमा कहाँ कहाँ चुक्यौँ, कहाँ कहाँ कसरी जानुपर्ने, के गर्नुपर्ने भन्ने कुराहरू चाहिँ धेरै कुराहरू यस अध्ययन गर्नुभएकोले उहाँले नै अहिले तपाईँहरूलाई विस्तृत रूपमा बताउनु हुनेछ। हामीले चाहिँ एउटा आयोजन गरिदिउँ, यो जुन चाहिँ कार्यक्रम छ यो कार्यक्रम आयोजन गरेर यो कन्टिन्युटी हुन्छ, यो कन्टिन्यू हुन्छ, यसको कन्टिन्युटी रहनेछ। फेरि पछि दोस्रो पनि योभन्दा बृहत हुनेछ, अझै धेरै सायद अन्य दलहरू पनि सायद आउन सक्ला।
अझ एडवार्डले चिया कमानको बोनस विषयमा आफ्नो अडान स्पष्ट पार्दै एकमुष्टमा 20% बोनसको माग गरेका छन्। आज एउटा भिडियो जारी गर्दै उनले उक्त कुरा बताएका हुन् भने आफू सदैव चिया श्रमिकहरूको पक्षमा रहेको बताएका छन्।
यङ जेनेरेसन उनीहरू चिया कमानमा बस्नुहुन्छ अनि उहाँहरूको आमा बाउ यही चिया कमानमा गरी खाएर हैन जेनेरेसन्स हैन उहाँहरू चिया कमानमै हुर्केको बढेको। मेरो अपिल छ जतिजना टी गार्डनको ओनर्सहरू, मालिकहरू हैन, अनि मालिकहरूलाई अलिकति अब अङ्ग्रेजीमै भन्नुपर्छ होला, किनभने तपाईँहरू दार्जिलिङमा त बस्नु भएको छैन, हाम्रो यहाँ गरिबी देखेको छैन कमान बस्तीमा। हाम्रो जातिले कसरी चाहिँ जेनेरेसन्स, बाउ पनि कुल्ली, आमा पनि कुल्ली, बाजे पनि कुल्ली, म पनि कुल्ली भएर उनीहरूले आफ्नो जीवन बिताइरहेको छ। My appeal to all tea garden owners who are operating in the Darjeeling area. I know it is a difficult time for business for everyone, including me. I am also a businessman. But I appeal to you and your good self that Dasai is round the corner, another 20 days or more to go. And Dasai for our people is the biggest festival where we have to go and meet our relatives, where we have to go and meet other people. We have to take a little bit of gifts for them, give children money. This is one time that we cannot, even if we are poor, we cannot afford to be poor because we have to go and visit people in society. I appeal that 20% bonus minimum should be given to my children's families.
Rajya Sabha सांसद शान्ता छेत्रीको पहलमा टिस्टादेखि पेदोङसम्मको एनबीएसटीसी बस सेवा पुनः सञ्चालन भएको टीएमसी टिस्टा शाखाको भनाइरहेको छ। कोरोना महामारीको कारण बन्द भएको टिस्टादेखि पेदोङसम्मको एनबीएसटीसी बस सेवा सञ्चालनको निम्ति टीएमसी टिस्टा शाखाले राज्यसभा सांसद शान्ता छेत्रीलाई ज्ञापन चढाए बापत सांसद छेत्रीले डिपो इन्चार्जसित सम्पर्क गरेर सोमबारदेखि बस सेवा पुनः सुरु गरेको टीएमसी टिस्टा शाखा संयोजक रोशन भुजेलले बताएका छन्।
यसरी नै त्यही चपेटमा परेर हाम्रो जुन चाहिँ टिस्टामा एउटा एनबिएसटिसीको बस एउटा उहाँको जनतालाई सहयोगको निम्ति है, उहाँलाई सजिलोको निम्ति जुन एउटा राज्य सरकारले एनबिएसटिसीको बस टिस्टादेखि पेदोङसम्म जुन सेवा पुर्याउँदै थियो त्यो महामारीको कालमा बन्द भएको थियो र त्यसलाई खुलाउनुको निम्ति हामी टिस्टा टिएमसीको पक्षबाट राज्यसभा सांसद श्रीमती शान्ता छेत्रीज्यूलाई हामीले एउटा मेमोरेन्डम चढाएको थियौँ है। र त्यसकै आधारमा उहाँले इमिडिएटली एनबिएसटिसीको डिपो इन्चार्जलाई फोन गरिदिएर यो सेवालाई फेरि पुनर्बहाल गरिदिने उहाँले भन्नुभएको थियो। र यसकै आधारमा आजदेखि त्यस बस जुन टिस्टादेखि पेदोङसम्म जान्छ है, त्यो बस सेवा आजदेखि सुरु भयो। यस सुरु भएकोले गर्दा एकदमै टिस्टाको मान्छेहरू, मानिसहरू जो वरिपरि छन् है, टिस्टा वरिपरि सबै नै उत्साहित छन् र एउटा गरिब जनताको लागि सहयोग पनि हुनेछ है, अलिक कम्ती भाडा पर्नेछ। त्यसले गर्दा यो काम जुन जनताको निम्ति गरिदिनु भएकोमा।
गोराबारीदेखि नेहुर बालासनसम्म जाने 7.9 किलोमिटर बाटो PNGY मार्फत 2018मा सुरु भएको थियो। तर आजसम्म यो बाटो पुरा नभएको कारण केही दिन अघि ठेकादारलाई पत्रचार गरी सभामा बोलाइएको थियो। यसै अन्तर्गत आज दुवै पक्षमाझ सभा सम्पन्न भयो। ठेकादार नर्बु शेर्पाले संगठनलाई वचन दिँदै विगतमा कोभिड लकडाउनको कारणले ढिलो भयो भन्दै बीचमा बर्खाझरी अनि हाल घाट बन्दले गर्दा कामलाई स्थगित गर्नु परेको जानकारी दिए भने जस्तो घाट खोलिन्छ त्यस्तै काम सुरु गर्ने वचन दिए। उक्त कुराको जानकारी संगठनका सभापति पुरन तामाङले दिएका छन्।
मे 11सम्म त काम एकदम धमाधम हुँदै थियो होइन। त्यहाँबाट हाम्रो मिस्त्रीहरूको अब ईदको छुट्टीले गर्दाखेरि घर जाने हुँदाखेरि 16देखिको लकडाउन सुरु भइहाल्यो। त्यतिकै त्यहाँबाट घाट अहिले घाट बन्द हुनुको कारणले चाहिँ अब बन्द भइरहेको छ। अब तपाईँहरूलाई विश्वास दिलाउँछु कि अब जस्तो घाट खोलिन्छ त्यसको 2-3 दिनभित्रमा म अब यो फेरि कन्टिन्यू गर्छु यो काम होइन। अब जस्तो घाट खोलिन्छ त्यसको 2-3 दिनभित्रमा म सुरु गरिहाल्छु। सबै मिसिनहरू सबै यहीँ साइडमै छ हो, अलगत्राहरू सबै छ, रेडी छ।
हजुर, हुन्छ।
खालि अब म बलुवा गिटी चाहियो, त्यसको लागि यो घाट त खोलिदिनु आवश्यक छ।
1-2 साल अघिदेखि जुन सुरु भएको काम थियो, गोराबारीदेखि बालासनसम्मको जुन रोड थियो, PMGSYबाट जुन निर्माणाधीन जुन बाटो भइरहेको थियो र यो बाटोको काम गराइ ढिलाइ हुँदाखेरि हामीले एजेन्सीसित धेरै पत्रचार गऱ्यौँ, के कारण ढिलो हुँदैछ भनेर हामीले नेहुर बालासन डेभलपमेन्ट अर्गनाइजेसनले हामीले पत्रचार गरिरहेका थियौँ। र आज उहाँसँग हामी यसरी एउटा सभामा एउटा समय फिक्स गरेर आज हामी एउटा सभा बस्यौँ र हामीले यो सब कुराहरू बतायौँ कि किन ढिलो हुँदैछ, काम गराइमा किन ढिलो हुँदैछ, कसरी हुँदैछ भन्ने कुरो हामीले राख्यौँ र उहाँले यो कुराको स्पष्टीकरण आज यस सभामा दिनुभएको छ। र अब केही समयपछि जुन घाट खोलिन्छ, डिएमको जुन अर्डर आएपछि घाट खोलिन्छ, त्यस पश्चात उहाँले तुरुन्तै यो कामलाई फेरि निरन्तरता दिएर सुरु गर्ने उहाँले भएको छ। र हामीले यो कुरा पनि राखेका छौँ कि जुन यो कामको जुन लेन्थ छ, जुन कामको लम्बाइ छ, भन्नुहुँदैछ 7.9 समथिङ हुन्छ भन्ने कुरो।
विगत लामो समयदेखि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको सक्रिय कार्यकर्ताको रूपमा काम गर्दै आएका पुल बिजनबारी समष्टिको लोवर कोलबुङ निवासी शर्मान सुब्बा लगायतले गोरामुमो छोडिसकेको अजय एडवार्डलाई सहयोग गर्ने बताएका छन्। आज उनीहरूको टोलीले एडवार्डलाई उनको वासस्थानमा नै भेटी तिनको समर्थन गर्ने घोषणा गरेका हुन्। अर्कोतिर स्थानीय लिङतेन, लोवर कोलबुङ लगायतका भारतीय जनता पार्टीका कार्यकर्ताहरूले पनि एडवार्डलाई समर्थन गर्ने घोषणा गरेका छन्। आज अजय एडवार्डको सुझाव लिएर गाउँघरमा गई सबै सदस्यहरूसँग अझै सरसल्लाह गरेर व्यापक रूपमा समर्थन जुटाउने कार्य गर्ने समेत समर्थक अमित लिम्बुले बताएका छन्।
पहिलेको इलेक्सन जेनरलै भएर बिताइयो, अत्तोपत्तो केही भएन। यसपालिको इलेक्सन बिजेपी भएर सकियो। अब तपाईँहरू आउनुभएको थियो कोलबुङमा है, राति भेटघाट भयो, उद्घोषण भयो। र अहिले यहाँ आउँदा चाहिँ अब तपाईँहरूको गुणगान के के त अब सुनिरहेको, युट्युबमा हेरिबसिन्छ, सबै गुणगान सम्पर्क छ। अब यसरी आदान प्रदानको सम्पर्क थिएन है। अन्त यतापट्टि यो सुमन साथी र यो अमित सुब्बा बिजनबारीको, उनीहरूसँग चाहिँ हामी पहिल्यैदेखि लेनदेन गर्ने, अन्त फोन नभएर चाहिँ आज म हिजो मात्रै अस्तिको बेलुका थाहा पाइयो है। अब साथीभाइलाई भन्दा अपर्झट त कुनै काम पनि हुँदैन हो। अब कताबाट त्यति सम्पर्क भएन या भएन, उनीहरू फेरि गोग्राम पर्छ, म पैँजोली ग्राम पर्छ, एउटा ठडेपट्टिको सिमाना छ। एक दिन तपाईँलाई इन्भाइट गरिदिन्छ र आइयो। अन्त अब विशेष तपाईँकोले एउटा नयाँ संस्था अथवा नयाँ पार्टी।
भाइ अजय एडवर्डकोमा हामी जुन कारणवश चाहिँ के हो भन्दाखेरि उहाँको जुन नयाँ पार्टीको सुरुवाती उहाँले गर्नुहुँदैछ, त्यही आधारमा हामी उहाँलाई समर्थन दिनु। हामी पहिला बिजेपी समर्थक थियौँ र बिजेपी समर्थकबाट चाहिँ अब हामी अजय भाइको जुन पार्टीलाई समर्थन, नयाँ पार्टीलाई समर्थन दिनु हामी आज बिजनबारी समष्टिबाट आइरहेछौँ। अनि हाम्रो समष्टिबाट अन्य बस्ती भेल्लीबाट जस्तै बडारे, सिरिसे, कोलबुङ, माथि हाम्रो भनौँ बिबारे, यो जग्गाबाट आज उहाँहरू बुढोपाकाहरू आउनुभएको छ र उहाँहरूले पनि आज कतिवटा कुरो बुझ्नुको लागि उहाँलाई साथ दिनुको निम्ति उहाँहरूले आज भेटघाट गर्नुको निम्ति हामी यहाँ प्रेजेन्ट भइरहेछौँ। र अब उपरान्त यहाँबाट जुन प्रकारको भाइको आदेश, आज अजय भाइको जुन प्रकारको कुराकानी सुने पश्चात, कुराहरूलाई बुझे पश्चात हामी उपरान्त फेरि उहाँ गएर हाम्रो समष्टिमा प्रचार प्रसार गरेर व्यापक मात्रामा मान्छेहरूलाई कन्भिन्स गरेर बुझाएर आज हामी फेरि उपरान्त आउँदो दिनमा ल्याएर हामी प्रवेश गर्नेछौँ।
मिरिक पर्यटन विभागको जमिनमाथि मानिसहरूको अतिक्रमण विरुद्ध मिरिक नगरपालिका वार्ड नम्बर 5 कृष्णनगरका सचेत नागरिकहरू खडा भएका छन्। उनीहरूले जमिन अतिक्रमणले पर्यटनलाई ठूलो हानि पुर्याएको तथा चौतर्फी घरहरू बनाएर स्वरूप नै कुरूप बनाइएकोले यथाशीघ्र अतिक्रमण रोक्न पर्ने माग गरेका छन्। यस विषयमा कमला राईले पूर्ण विवरण दिएकी छन्। अर्कोतिर पर्यटन विभागको जमिन अतिक्रमणमाथि नगर प्रशासक एलबी राईसँग जान्न चाहँदा तिनले आफ्नो प्रतिक्रिया व्यक्त गरेका छन्।
नगर स्वयंसेवक समूहको अध्यक्ष होइन, म एउटा सबैभन्दा सिनियर सदस्य मात्रै हुँ र त्यो चाहिँ एउटा यस्तो समूह हो, त्यसमा चाहिँ अहिलेसम्म हामीले कुनै प्रकारको त्यो यो गरेको छैनौँ, एउटा के अरे पोर्टफोलियोहरू केही गरेका छैनौँ र म सिनियर मोस्ट भएकोले गर्दाखेरि म यहाँनिर बोल्दैछु। र कृष्णनगर स्वयंसेवक समूह एउटा वार्ड नम्बर 5 भरिकै जम्मैको अब प्रतिनिधित्व गरेर बनिएको एउटा समूह। र हामी किन आयौँ, किन यहाँ आउनु पर्यो, त्यसको कारण चाहिँ हो कृष्णनगर इलाकामा धेरै दिन अघिदेखि एकदम अवैध कब्जा जमिनको भइरहेको छ। अब कस्तो ठाउँमा भइरहेको छ भन्दाखेरि त्यो झिल जुन चाहिँ अब हाम्रो पर्यटन क्षेत्रको मूल आकर्षणको केन्द्र नै अब झिल हो, मिरिक झिल हो। र त्यसको किनार किनारमा जतिवटा अब राम्रो ठाउँहरू छ त्यो ठाउँहरूमा चाहिँ अब यस्तो प्रकारले एन्क्रोचमेन्ट भइरहेको छ। त्यो एन्क्रोचमेन्टले चाहिँ दिन पर दिन के हुँदैछ भने यहाँको जुन सौन्दर्य छ त्यसलाई चाहिँ दिन पर दिन खराब भएर जाँदैछ।
अब यो विषय लिएर जुन चाहिँ मतलब रोड विषय छ, रोडको मतलब एउटा हामी म्युनिसिपालिटी भए तापनि र हाम्रो म्युनिसिपालिटीको अधीनस्थ नभए यो उसहरू छैन, जमिनहरू छैन र कतिवटा टुरिज्म क्षेत्रमा पनि यो अतिक्रमण भइरहेछ। यो पनि मतलब हाम्रो टुरिज्म क्षेत्रभित्र आउँछ, जिटिएको अन्तर्गत हो। र यो विषय लिएर म अवश्य मतलब म एउटा जसले अतिक्रमण गरेको छ उहाँहरूसँग पनि म एउटा मिटिङ बस्ने प्रयास गर्दैछु। उहाँहरूसँग पनि म एउटा सर्वप्रथम उहाँहरूसँग म मिटिङ बसेर उहाँहरूलाई मतलब यो जग्गामा नगरिदिने भन्ने एउटा आह्वान गर्छु। र नेक्स्ट टाइममा चाहिँ म यो विषय लिएर हाम्रो जुन चाहिँ टुरिज्म क्षेत्र छ, यो टुरिज्म क्षेत्रको मतलब लिएर म जिटिएको जो प्रिन्सिपल सेक्रेटरी वर्तमान हुनुहुन्छ उहाँसँग म अवश्य नै यो विषय लिएर बातचित गरेको हुन्छ। अब अनदेखा भन्ने कुरो होइन, एउटा मान्छेले एउटा जीविका गरेर खाँदै थियो, त्यसमा हामीले मतलब इन्डाइरेक्ट इन्टरफियर गर्नु अप्ठ्यारो थियो। र जुन किसिमले मतलब उहाँहरूले बिल्डिङहरू बनाउँदैछ, यो विषय लिएर हामीले थाना प्रहरीसँग बातचितहरू गरिसकेका छौँ र जसले बनाएको छ उहाँहरूसँग पनि बातचित गरिसकेका छौँ। उहाँहरूले मतलब हटाइदिने मतलब यो विषय लिएर बातचित भइरहेछ। जुन चाहिँ मतलब हामीले जो मतलब मिरिकको सचेत नागरिकहरूले जुन एउटा हामीसँग कम्प्लेन गरेको थियो, मतलब यो अवश्य उहाँहरूले गर्नुपर्ने कुरो हो र मिरिकको सौन्दर्यको लागि सबैले मतलब ध्यान दिनुपर्ने कुरो हो। र यो विषय लिएर हामीहरू अवश्य नै सरकारी तौरमा हामीहरू अवश्य कुरा गरेको हुन्छौँ र जो जसले बनाएको छ उहाँहरूसँग पनि हामी यो विषय लिएर हामीहरू कुरा गरेको हुन्छौँ।
सोरेङस्थित पेगा गाउँमा आज क्षेत्र विधायक आदित्य गोलेले रुर्बन सामुदायिक परिसरको शिलान्यास गरेका छन्। उक्त पूर्वाधारको निर्माण पश्चात आम नागरिकलाई धेरै फाइदा हुने बताइएको छ। शिलान्यास कार्यक्रममा विधायक गोले अतिरिक्त खेलकुद एवं युवा मामिला विभागका सल्लाहकार मेघनाथ सुब्बा, क्षमता निर्माण तथा दक्षता विकास बोर्डका विनोन बस्नेत, कृषि एवं बागवानी विकास बोर्डका अध्यक्ष चन्द्रकुमार राणा, सीएलसी अध्यक्ष सुखराज सुब्बा सहित सत्तारूढ पार्टीका अन्य पार्टी प्रतिनिधिगण, स्थानीय पञ्चायतगण र स्थानीय नागरिकको उपस्थिति रहेको थियो। ग्रामीण क्षेत्रबाट निर्माण गरिएको उक्त रुर्बन सामुदायिक परिसर सहरी क्षेत्रका पूर्वाधार जस्तै सुविधायुक्त हुने सम्बन्धित विभागका अधिकारीहरूले जानकारी गराएका छन्।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
लोड शेडिंग और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, यूपीएस, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पेक्स, पानी टंकी मोड़, Sevoke Road, Siliguri. Uninterruptible power supply का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। Contact us 9434062106।
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 9434040400.
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। किफायती फीस और बैंक की सुविधा के साथ विभिन्न डिग्री डिप्लोमा है उपलब्ध। सभी स्ट्रीम के बच्चों के लिए खुली है AICTE, KNC, INC, PCI द्वारा अनुमोदित भारत सरकार और राज्य संकाय बेंगलोर विश्वविद्यालय के तहत PCI नई दिल्ली ISO 9001:2008 से प्रमाणित। Adan paramedical and nursing college, contact number 8016235569, Champasari, Siliguri.
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गरेको, एकदमै जाती हुँदैछ।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
गुरुवैद्य डाक्टर केन्सी यहाँ gall stone, kidney stone, UTI, osteoarthritis, gout, rheumatoid arthritis, sciatica, heart, liver, piles, gastritis, gyno problems, prostate problems अनि अन्य अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Centre, opposite Siliguri College, gate number 2, College Para, Siliguri.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई-फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। गोर्खा राष्ट्रिय कंग्रेसका अध्यक्ष भरत दोङ, मुख्य संयोजक सुबोध पाख्रिन, उपाध्यक्ष कुमार सुब्बा तथा सचिव निमा तामाङको टोलीले पोखरेबुङ परिसरमा पत्रकार सम्मेलनको आयोजना गरेर दार्जीलिङ सिक्किम एकीकरण मुद्दा विषय आधारभूत तर्क राखेका छन्। उनीहरूले दार्जीलिङ सिक्किमको भूभाग रहेको दावी गर्दै तत्कालीन बंगाल सरकारले जारी गरेको श्वेतपत्र तथा खारेज भइसकेको एब्जर्भ एरिया ल एक्ट 1954 को आधारमा पनि एकीकरण हुन आवश्यक रहेको बताए। उनीहरूले गोर्खाल्यान्ड छैटौं अनुसूची वा केन्द्र शासित राज्य गठन नहुने उल्लेख गर्दै किन सम्भव छैन यसबारे पनि उल्लेख गरे।
अमित शाहकोमा जाँदाखेरि त्यो चार, म नाम त लिँदिनँ यहाँ, उहाँहरूको अप्ठ्यारो हुन्छ, र चारवटा मन्त्रालय सिक्किम सरकारमा बीजेपीलाई दिनुपर्छ। जो बीजेपीको एमएलएहरू छ तिनीहरू एसडिएफको एमएलएहरू हुन्, जो पछि गएर बीजेपीमा गएको छन्। हामीलाई मन्त्रालय दिनुपर्छ भन्दाखेरि अमित शाहले सुनिवरी अन्तमा उत्तर तपाईँहरूले सुनिराख्नुहोस् के भनेको छ भनेर भन्दाखेरि दार्जीलिङ र सिक्किमको विलय गऱ्यो भने सबभन्दा ठुलो प्रब्लमको सल्भ हुन्छ।
यो एकदमै राम्रो सल्युसन हुन्छ भनेर अमित शाहले विश्वस रिलायबल सोर्सबाट हामीले चाल पाएको खबर चाहिँ आज राख्दैछौँ। र यस कारणले गर्दा सेन्ट्रल गभर्मेन्ट, युपिए एनडिए गभर्मेन्ट दुइटै उनीहरू यसमा इन्ट्रेस्टेड छ सिक्किम दार्जिलिङ विलय गर्नु। र यो इन्ट्रेस्ट किन देखाएको त भनेर भन्दाखेरि चारवटा कुरा छ। यो एउटा चाहिँ सबभन्दा अब गोर्खाल्यान्ड दियो भनेलाई बङ्गाल सरकारले विरोध गर्छ, सिक्किमसँग मिलायो भने बङ्गाल सरकारले विरोध गर्ने जग्गा नै छैन। किनभने बङ्गाल सरकारले 1986मा व्हाइट पेपरमा हात काटेर दिएको छ नि, दार्जिलिङ चाहिँ सिक्किमको भनेर दिएको छ नि। अनि यो सबभन्दा सजिलो उपाय हो एक। अर्को दुईमा मैले व्हाइट पेपरको कुरा गरेँ। तिनमा के हुन्छ भने भोलिको दिनमा नर्थ बेङ्गाल अस्ति त स्टेटको कुरा हुँदै थियो, अहिले अटोनोमस काउन्सिलको कुरा हुँदैछ। त्यो भयो भने सिक्किमलाई एउटा त्यसको युनिट बनाइदियो भने, त्यसको डिस्ट्रिक्ट बनायो भने।
मिरिकसहित दार्जीलिङ, खरसाङ, कालेबुङमा पनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा पहिरो जाने क्रम जारी रहेको आज दार्जीलिङ अनि कालेबुङ जिल्लाका टीएमसी चेयरमेन एलबी राईले दावी गरेका छन्। हिजो मिरिकमा भारतीय जनता पार्टीका दार्जीलिङ विधानसभा क्षेत्रका विधायक निरज जिम्बाले गत 19 सितम्बरको दिन मिरिकमा केवल 5 जनाले मात्र गोरामुमो त्यागेर टीएमसीमा सामेल भएको बयान दिएका थिए भने सोही कुराको खण्डन गर्दै हिल टीएमसी चेयरमेन एलबी राईले जवाबी हमला गर्दै गत आइतबार 5 जनाको नेतृत्वमा गोरामुमो समर्थकहरू टीएमसीमा आएका हुन्। त्यहाँ अन्य समर्थकहरू कति आए भन्ने कुरा आफूलाई थाहा भएको बताएका छन्। आउँदो दिनमा गोरामुमोबाट मात्र होइन विभिन्न दलका कार्यकर्ताहरू टीएमसीमा सामेल हुने राईले ठोकुवा पनि गरेका छन्।
अब हेर्नुहोस्, कसले के आरोप लगायो त्यसको लागि त म केही पनि भन्नु चाहदिनँ, तर जहाँसम्म मलाई विश्वास छ होइन, जतिजना आयो त्यो सायद झन्डा समाउने उहाँले जति समर्थन गर्नु आयो हो, 5 जनाको नेतृत्वमा आएको थियो। तर गाउँको कति मान्छे आयो के मान्छे आयो त्यो त पेपरमा होइन, मिरिकको मान्छेहरू हामी चिन्छौँ नि। र जतिजना आयो त्यो मतलब उसको विषयलाई म विषय उस ज्यादा त्यो विषयमा म स्पष्टीकरण दिनु चाहदिनँ। र जति आयो जे आयो मतलब पार्टीको लागि राम्रै भयो र हाम्रो लागि चाहिँ मतलब एउटा राम्रै भयो। र अब आउने दिनमा हामीहरू फेरि तल्लो भेलीमा पनि बोलाइरहेको छ, त्यहाँ पनि उहाँहरू आएर हेर्नुहोस् न कति आउँदो रहेछ के आउँदो रहेछ, त्यो मतलब यति आयो त्यो आयो, 5 जना आयो 6 जना आयो, जति पनि जे पनि आयो तर टिएमसी पार्टीमा आयो। म चाहिँ यही भन्न चाहन्छु। यो त पहिरो गएको होइन कि जुन किसिमले मतलब मान्छे आयो नि, जुन किसिमले अहिले हाम्रो पार्टीमा आउँदैछ नि, र यो त मतलब पहिरो त मतलब मिरिकमा मात्रै होइन, दार्जिलिङ, खरसाङ, कालिम्पोङ प्रत्येक जग्गा पहिरो आइरहेछ। आज ढिस्काना पनि झरिरहेछ, सानो सानो स्लिपहरू सानो सानो भएर पहिरोदेखि लिएर ढिस्कानादेखि लिएर जम्मै आज टिएमसी पार्टीमा मात्रै आइरहेछ। र तपाईँहरू यो भन्नुहोस् कि तपाईँहरू एउटा जग्गाको यो देखाउनुहोस्, कुनै पनि जग्गामा अन्य पार्टीदेखि टिएमसी पार्टीदेखि आज अन्य पार्टीमा गएको देखाउनुहोस् न। जम्मै पार्टी त आज टिएमसीसँग मात्रै जोडिँदैछ। हिजो अस्ति मारेबुङमा भयो र सुखियामा भयो र मिरिकमा भयो र आगामी आउने सप्ताहमा हामी फेरि मिरिक गर्छौँ।
सिटोङ ग्राम पञ्चायत 1 को डायरी गाउँमा रहेको सिटोङ इको ट्राभल्स वेलफेयर सोसाइटीको आयोजनामा आज स्वच्छ पखवाडा स्वच्छ भारत अभियान कार्यक्रम सम्पन्न भयो। यस कार्यक्रम अन्तर्गत सिटोङ 1 को डायरी गाउँलाई प्लास्टिक मुक्त गाउँ बनाउने कार्यलाई अघि बढाइएको छ। प्लास्टिक मुक्त बनाउन सिटोङ इको ट्राभल्स वेलफेयर सोसाइटीले निकै पहिलादेखि नै पहल थालेका थिए भने आजदेखि यस अभियानमा सबै लागि परेर कार्य गर्ने भएको छ। आजको स्वच्छ पखवाडा स्वच्छ भारत अभियान कार्यक्रम अन्तर्गत लोवर सिटोङको डायरी गाउँ स्थित गोलघरमा सम्पन्न कार्यक्रममा सभाध्यक्षको रूपमा सिटोङ इको ट्राभल्स वेलफेयर सोसाइटीका सभापति सन्ध्या आचार्य उपस्थित थिए भने प्रमुख अतिथिका रूपमा स्थानीय शिक्षक केबी छेत्री उपस्थित थिए। त्यसरी नै विशिष्ट अतिथिका रूपमा सिटोङ इको ट्राभल्स वेलफेयर सोसाइटीका सचिव एवं पर्यटन व्यवसायी देवाशिष चक्रवर्ती, वेलफेयर अर्गनाइजेसनका सचिव ज्योतिर्मय पाल, फोरम फर ह्युमनिटी गैर सरकारी संस्था सिलगढीका सन्जु रोय लगायत अन्य उपस्थित थिए। कार्यक्रमपछि पत्रकारहरूसित कुराकानी गर्दै सिटोङ इको ट्राभल्स वेलफेयर सोसाइटीका सभापति सन्ध्या आचार्यले आजको कार्यक्रम र प्लास्टिक मुक्त गाउँ बनाउने विषयमा विस्तृत जानकारी गराएकी छन्।
सिटोङ पर्यटनको मानचित्रमा छिट्टै अगाडि आएको है, हामी सबैले पनि थाहा गरेको कुरा। हामी यहाँकै एउटा होमस्टे ओनरको हिसाबमा अथवा पर्यटन व्यवसायीको हिसाबमै पनि हामीले महसुस गरेको कुरा हो यो। अनि यो छिटो टाइममा अगाडि आएको छ पर्यटन व्यवसायमा। सिटोङ पर्यटन व्यवसायको मानचित्रमा सिटोङ धेरै अगाडि आएको छ। तर अहिले आएर चाहिँ बाटोको समस्या चाहिँ एकदमै यहाँको सबैभन्दा जटिल समस्या नै बाटोको समस्या भएको छ। अब उहाँहरू सिटोङ आउन चाहनुहुन्छ, आउनु त हुन्छ, तर उहाँहरू आउँदा उदी कतिवटा कुरो उहाँहरूलाई समस्या भइराखेको छैन। विशेष त उहाँहरू अब प्लेन्सकै ज्यादा पर्यटक चाहिँ यहाँ आइराख्नु भएको छ। अनि आउँदा उदी त्यसै पनि उहाँहरूलाई गाडी चलाउनु एउटा कठिन भइराखेको भए तापनि अझ अहिले चाहिँ त्यसमा पनि थप कठिन भएर गयो, जटिल हुँदै गइराखेको छ, किनभने बाटोहरू भत्किएको कारणले गर्दा। र यसको कारणले चाहिँ धेरैचोटि अब यस्तो पनि हुन्छ, कहिलेकाहीँ यहाँ आउँदै गरेको टुरिस्टलाई हामीले बिचैमा त्यहीँ बस्नुहोस् अथवा जहाँसम्म बाटो त्यहीँ बस्नुहोस्, रात परेको बेलामा अथवा पानी परेको बेलामा त्यस्तो स्थिति आइराखेको छ। र बाटोले चाहिँ एकदमै पर्यटन व्यवसायलाई चाहिँ नकारात्मक असर चाहिँ सिटोङमा परिराखेको छ।
नाम्चीको भोटिया गाउँस्थित राई किचनमा क्यारम बोर्ड प्रतियोगिताको फाइनल खेल सम्पन्न भयो। इन्द्रजात्राको अवसरमा स्थानीय नाम्ची ब्रदर्सले यस खेलको आयोजना गरेको थियो। 2 दिनव्यापी चलेको यस प्रतियोगिताको प्रथम दिन पासाङ छिरिङ शेर्पा मुख्य अतिथिका रूपमा थिए भने त्यसरी नै अन्तिम दिनको कार्यक्रममा भवन तथा आवास विभागका अध्यक्ष टासी दोर्जी तामाङ मुख्य अतिथि रहेका थिए। यस प्रतियोगिताको फाइनल खेलमा रञ्जित राईलाई पराजित गरेर गंगाप्रसाद राई विजयी भए। यस्तै प्रकारले यस प्रतियोगितालाई सफल बनाउनको निम्ति प्रथम निर्णायकको रूपमा हिस्से भोटिया, दोस्रो निर्णायकको रूपमा बलवीर तामाङ र तेस्रो निर्णायकको रूपमा निर्मल तामाङले भूमिका निर्वाह गरेका थिए। कार्यक्रममा मुख्य अतिथिगण र निर्णायकलाई मायाको चिनो पनि प्रदान गरिएको थियो। प्लुङदुङ तरुण संघ, प्लुङदुङ ग्राम पञ्चायत तथा सुकीखण्ड स्वास्थ्य केन्द्रको संयुक्त पहलमा प्लुङदुङ सार्वजनिक भवनमा आज स्थानीय मानिसहरूलाई कोरोना विरुद्धको खोप लगाइयो। रोगी, पाको उमेरका नागरिक तथा सर्वसाधारण यस शिविरबाट लाभान्वित बनेका छन्। आज रेलिङ उच्चतर माध्यमिक विद्यालय भवनमा स्थानीय 18 वर्षदेखि माथिकाहरू अनि नानीका आमाहरूलाई पहिलो अनि दोस्रो कोरोना भ्याक्सिन लगाइयो। बिजनबारी ग्रामीण अस्पतालको सहयोग तथा स्वास्थ्य कर्मचारीहरूको पहलमा यसरी भ्याक्सिनेसन शिविर राखेर रेलिङ क्षेत्रका गाउँलेहरूलाई सुविधा पुर्याएकोमा विद्यालयका प्रधान अध्यापक एसके मोक्तानले सम्पूर्ण स्वास्थ्य टोलीप्रति आभार प्रकट गरेका छन्।
पुलबजार बिजनबारी हेल्थ सेन्टरको आयोजनामा वर्तमान समयमा चलिरहेको महामारी विषयलाई ध्यानमा राख्दै कोरोना सुरक्षा हेतु फर्स्ट डोज अनि सेकेन्ड डोज खोप लगाउने कार्यक्रम सम्पन्न भयो। यस खोप सम्पन्न कार्यक्रममा विशेषतः मसिना मसिना नानीहरूको आमाहरूलाई साथै 18 वर्ष माथिको उमेरका पुगेका नानीहरूले पनि व्यवस्थित ढङ्गमा खोप लाउने प्रक्रिया गर्यो। यस क्रममा बिजनबारी हेल्थका एएनएम श्रीमती ममता तामाङ अनि उहाँका सम्पूर्ण स्वास्थ्यकर्मी र आशाकर्मीहरूले यस खोप कार्यक्रमलाई सहयोग पुर्याएको हामीले देख्यौँ।
हवस् त, अहिलेको लागि यति नै। भोलि पुनः यसै समयमा अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति बिदा दिनुहोस्। धन्यवाद।
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदैछ नि sir.
Thank you Pradeep sir.
Somani wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोङ या फिर हो सिक्किम, हर जगह हर ग्राउंड च्यानल हैथवे, सीसीएन या एनएक्सटी डिजिटल हर सेटअप बक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी, साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ तो चिंता की क्या बात। Advertise your products and services with SK Live.